केटाकेटी असाध्यै मिलेका छन्, घर परिवारलाई नि चित्त बुझिसकेको छ, जात गोत्र थर अनि यी सबै कुराहरू मिलिसकेको छ, एकअर्कालाई लामो समयसँग चिनेका छन्, छुट्न चाहँदैनन्, बाचा कसम पनि खाइसकेका छन्। अब दुवैजनाको नक्षत्रमा चाहिँ नाडी दोष के अरे गण दोष लाग्यो, राक्षस गण र मनुष्य गण पर्यो, देवता गण र राक्षस गण पर्यो, अब विवाह गर्ने कि नगर्ने यस्तो अन्यल छ भने आजको भिडियोले तपाईहरुलाई आज एकदम शास्त्र औषधिको रूपमा काम गर्नेछ र म यहाँहरूलाई आज शास्त्र प्रमाणसहित बताउन गइराखेको छु। यदि सबै कुरा मिलेको छ र एकअर्कालाई चित्त बुझेको छ भने गण मिलेन भनेर अड्किनु पर्दैन। यो कन्डिसनमा राक्षस गण र मनुष्य गणमा पनि विवाह गर्नुहुन्छ भनेर शास्त्रमा बताएको छ र त्यो कुराहरूमा आज गर्न गइराखेको छु। र अर्को कुरा यहाँले बुझ्नुपर्ने कुरा के हो भने गण गुण मेलानमा चाहिँ 36 गुणमा चाहिँ गणको भनेको जम्मा 6 नम्बर आउने हो, 30 नम्बर अरू कुराले आउँछ। त्यसकारण गण मिलेन भनेर वैवाहिक जीवनमा नराम्रो हुने होइन। पर्सेन्टेजको हिसाब गर्ने हो भने 16% मात्रै गणले काम गर्छ, 84% चाहिँ अरू कुराले काम गर्छ। यदि यो गण गुण नाडी मिलाएर विवाहमा राम्रो या नराम्रो हुन्छ भन्ने यदि तपाईँले मान्नुहुन्छ भने पनि जम्मा 16% मात्रै गणले काम गर्ने हो। त्यसकारणले गण मिलेन अब विवाह क्यान्सल गर्नु पर्यो अथवा विवाह गर्न हुने कि नहुने अथवा ल विवाह त भयो अब वैवाहिक जीवनमा नराम्रो हुन्छ कि भन्ने यस्तो कुरा दिमागमा छ भने त्यो कुरा आज हटाइहाल्नुहोस्। र अर्को कुरा राक्षस गण भएको केटा के अरे भएको मान्छेले मनुष्य गण भएको मान्छेलाई चाहिँ कपलक्कै खाइहाल्छ र तिनीहरू दुवैजनाको चाहिँ बिहा गर्यो भने बर्बादै हुन्छ, बिहा गर्ने बित्तिकै ध्वंस हुन्छ, अर्थात् कुनै हालतमा पनि राक्षस गण र मनुष्य गणलाई चाहिँ मिल्न दिनै हुँदैन, विवाह गर्न दिनै हुँदैन भन्ने यस्तो तपाईँहरूले कतैबाट सुन्नुभएको छ, कसैले बताएको छ र बिहा नगर राक्षस र मनुष्य गण पर्यो भनेर निषेध गरेको छ भने आजको भिडियोले तपाईँलाई चाहिँ राक्षस र मनुष्य गण परे पनि यो अवस्थामा चाहिँ राक्षस र मनुष्य गणको पनि विवाह हुन्छ भनेर शास्त्रमा बताएको छ। ल कुरा सुनिहाल्नुहोस्। पीयूष धारा भन्ने ग्रन्थमा र नाडी फरक छ र राशि राशिमा मित्रता छ भने मजाले बिहा गर्नुहुन्छ भनेर र मनुष्यगण र राक्षसगणमा पनि मजाले बिहा गर्नुहुन्छ भनेर बताइएको छ। ग्रह मैत्री रज्जुश्च यदि नाडी पृथक तयो विवाह शुभद कन्या रक्षसी वा नरो नर। ज्योतिर्निबन्ध भन्ने ग्रन्थमा पनि यही कुरा गरेको छ। र मुहूर्त चिन्तामणिमा त झन् अर्को हामीलाई सजिलो के कुरा गरेको छ भने राशिमा मित्रता नभए पनि राशि राशि स्वामीको दुवैजनाको नवांश स्वामीमा मित्रता छ भने मजाले बिहा गर्नुहुन्छ भनेर बताइएको छ। त्यसकारणले गर्दाखेरि यहाँहरूले राशि के अरे गण मिलेन भनेर विवाहमा अब चिन्ता लिनु पर्दैन। मैत्राम राशि स्वामिनो रंसनाथ द्वन्द्वस्यापि गणानाम न दोष मुहूर्त चिन्तामणि। अत्रिको, बृहस्पतिको, गर्गाचार्यको पनि यही मत छ। मुहूर्त मार्तण्डमा त पनि यही कुरा गरेको छ। तारा शुद्धि छ, योनि शुद्धि छ र ग्रहमा मित्रता छ, अर्थात् राशि राशिमा मित्र राशि परेको छ भने मजाले बिहा गर्नुहुन्छ। राक्षस र मनुष्य गण भने परे पनि फरक पर्दैन भनेर बताइएको छ। रक्षस्त्री नृपमान्यदावसमुखै षड्भिर युतम शोभनम, यो चाहिँ मुहूर्त मार्तण्डमा यो यसरी शास्त्र प्रमाण छ। त्यसकारणले यहाँहरूलाई एक आपसमा यहाँहरूले एकअर्कालाई मजाले बुझ्नु भएको छ भने यदि अब गण मिलेन भनेर यहाँहरूले विवाह क्यान्सल गर्नु पर्दैन। शास्त्रको आशय भनेको के हो भन्दाखेरि देवतागण र राक्षसगणमा त खासै केही फरक पर्दैन र मनुष्य र राक्षसगणमा चाहिँ सकेसम्म राशि मित्रता छ, योनि शुद्धि छ, तारा शुद्धि छ र केन्द्रमा शुभ ग्रहहरू छन्, सप्तम भावमा, लग्नमा, अष्टम भावमा पाप ग्रहको प्रभाव छैन, दुष्ट मंगलिक योगहरू छैन, राहु केतु शनि मंगल यस्ता अशुभ ग्रहहरू चाहिँ के चाहिँ कमजोर छन् र केन्द्रमा छैनन् र केन्द्रमा शुभ ग्रहहरू उच्च छन्, केन्द्रमा शुभ ग्रहहरू केन्द्र त्रिकोणमा छन्। यदि दुवैजनाको कुण्डलीमा भने गण यो गुण गण नमिले पनि मजाले बिहा गर्नुहुन्छ भन्ने कुराहरू आजको भिडियोको आशय हो। त्यसकारणले गण मिलेन अब मेरो वैवाहिक जीवनमा समस्या हुन्छ कि भनेर डराउनु पर्दैन, मजाले ढुक्कसँग विवाह गर्दा हुन्छ। र यदि यहाँलाई संशय भयो अब गण मिलेन, राक्षस र गण देवता गण पर्यो, मनुष्य गण र राक्षस गण पर्यो, बिहा गर्ने कि नगर्ने भन्ने यदि डिसिजन लिन गाह्रो भएको छ भने अलिकति जान्ने अनुभवी योग्य गुरुहरूसँग यहाँहरूले एकचोटि आफ्नो जन्म कुण्डली देखाएर परामर्श लिएर यहाँहरूले डिसिजन लिनुहोला है। हस्।